Hello, good morning guys and welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको फेरि तपाईँहरूलाई छोटो भ्लगमा स्वागत छ पूर्वेली डन युट्युब च्यानलमा है। आज चाहिँ म यात्राको क्रममा छु। यात्राको क्रममा यहाँ तल म चाहिँ भोजपुरबाट धोत्री घर जाँदै गर्दा यहाँ धोत्री मुनि आइपुगेको छु। अनि हिजो एकदम धेरै पानी पऱ्यो, त त्यस्तो खतरा त होइन, तर पनि एकदम खतरा बाटो चिप्लो भएर हेर्न सक्नुहुनेछ है। यस्तो म धेरै तल झरिसकेँ, माथि अप्ठ्यारो बाटोहरू छोडेर, तर पनि यहाँ आएर चाहिँ तपाईँहरूलाई पनि देखाउनु पऱ्यो यो बाटो भनेर म तपाईँहरूलाई देखाउँदैछु। ल है त हेर्दै मैले चिप्लो बाटो चाहिँ काटिहालेँ, अलिक माथितिरबाट भिडियो चाहिँ गरौँ भनेको, फेरि गर्ने मन भएन र नगरेको। अनि फेरि यहाँ आएर चाहिँ मैले गरिदिएँ। एकदमै खतरा चिप्लो माथितिर चाहिँ थियो। यतातिर हेर्नु न, बाइकहरू लड्यो कि पुरै, ब्रेक हाल्दा पनि कहाँ कहाँ तल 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 पुग्ने क्या, त्यो खत्तम पुरै यतातिर घुमाएको घुमाएकोहरू लास्टै चिप्लो। तर यहाँ त सबै हटिसकेछ। अघि माथितिर चाहिँ बवालै थियो, त्यो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, त्यो देखाएको भने चाहिँ हुन्थ्यो। हिँड्ने माया चाकम्न यसरी एकातिरबाट एकतिर हिँडिदिने, एकातिरबाट एकतिर हिँडिदिनु पर्छ क्या, नभए त गइन्छ हौ। त्यहाँतिर हेर्नु त यस्तो हेर्नु न, बाइक पुरा ब्रेक लाउनु पर्छ, सत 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 झर्छ। अनि यो के खालको त हो, यो बाटो चाहिँ कहिले पिच हुने त हो यार। अब खोला आइपुगिसक्यो। यो खोला आइपुगेपछि चाहिँ टक्कै खोला छ यहाँ। खोला सकेपछि चाहिँ यतातिर त खासै चिप्लो छैन त्यस्तो माथितिरको जस्तो। माथितिर चाहिँ खत्रै चिप्लो थियो, त्यही चाहिँ देखाउनु पाइनँ क्या फेरि मैले तपाईँहरूलाई। चिप्लो चाहिँ देखा भयो। यतातिर हेर्नु त बाइक लडेको, देख्दाखेरि देखेको छैन हौ। यस्तो खतरा चिप्लोमा हेर्नु त यतातिर बाइक पुरै लड्यो क्या, यस्तो खतरनाक बाटो, पुरै धोबी जोतेको हो क्या यतातिर। यो चिप्लोको कारणले नै हो साथीहरू, यो चाहिँ अरू के को कारणले होइन। अब हामी चाहिँ यता यसरी लाने हो। सिङ्गलमा चाहिँ झर्न सकिन्छ, डबलमा चाहिँ अलिक गाह्रै छ क्या फेरि। अब डबलमा त जोगाउनु पऱ्यो, आफ्नो जिउ थाम्नु पऱ्यो कि बाइकको, अनि पछाडिको मान्छेको डबल लोड थाम्दा त आमा कहाँ सकिन्छ त। अनि सिङ्गलमा चाहिँ फेरि मजाले नै सकिन्छ। हावा पनि कति चिसो आएको यो। यता त फेरि पिच रोड, हाम्रो गाउँको पिच रोड अनि हाइवे रोड पनि यही हो। यो चाहिँ दामी छ है, यति चाहिँ त मान्नै पर्छ। यहाँदेखि परतिरसम्म एकदम बवाल, एकदम कपुरीको। यतातिर त यस्तो दामी छ नि फेरि। तपाईँले यो रोड हेर्दै गर्दा तपाईँहरूलाई कुदाउँ कुदाउँ जस्तो लागिरहेकै होला होइन, कि लागेको छैन हो साथीहरू? जङ्गलको बाटो छ, अनि एक्लै बस्दै बोल्दै हिँड्नुपर्छ, पछाडि गफ गर्ने मान्छे पनि हुन्न। त्यही कारणले गर्दा चाहिँ मैले भिडियो बनाइरहेको छु। यो आगो हामी अस्ति तापेको यो जङ्गलमा, यो चाहिँ हाम्रो घरदेखि मासतिरको जङ्गल हो है त साथीहरू। यो रोड नचोरी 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 जाँदा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हाम्रा गाउँ आइपुग्छ। अन्त एकदम चिप्लो यता पनि अलिअलि रहेछ। यतातिर बाइक घोटेको हेर्नुहोस् त, आम्मामा बिजोग, बाइकको बिजोग, बाटोको बिजोग भन्नु कि मान्छेको बिजोग भन्नु कि बाइकको बिजोग भन्नु हो। यस्तो खत्तम बाटो त नभनौँ, अब यही बाटोमा हिँड्नुपर्छ है हामी यहाँ। आमामामा, अब यहाँ चाहिँ म चाहिँ कहाँबाट लान्छु, जङ्गलै जङ्गल लान्छु है त। यता ऊबाट ल्याएर छन् साथीहरूले, म चाहिँ यताबाट युनिक युनिक बाटो गोदाउनुपर्छ क्या, नभए फेरि दामी दामी खाल्टोमा हाम फाल्नु हुन्छ। भोजपुर र खोटाङको एउटै नारा धोत्रेको सडक है त, जोड्ने सडक, जहाँ चाहिँ मुन्धुम पथमार्गलाई पनि क्रस गरेर यसले चाहिँ भोजपुर र धोत्रे सडक जोडेको छ। हामी त्यही रोड हिँड्दैछौँ। योभन्दा अगाडि हिजोसम्म राम्रै थियो, चिप्लिने सम्भावना धेरै थिएन, 1 रुपियाँको कम थिएन। अहिले भने फेरि चिप्लिने सम्भावना 100 रुपियाँको छ, नचिप्लिने सम्भावना 1 रुपियाँको। हिजोसम्म चाहिँ चिप्लिने सम्भावना थिएन है। पानी जब हिजो आयो नि, बबालै बिगारेर दिएछ नि रोड त चिप्लोले। आमा, हो रहेछ, माले हो रहेछ, मेरो काले हो र हुन्छ नि। अब यहाँ चाहिँ अब कताबाट मजा हुन्छ यार। ल यहाँ भित्र ल, यस्तो हो क्या लाइन चाहिँ। कहाँ गयो? छेउ चिप्लो छ भने भित्ता, भित्ता चिप्लो छ भने छेउ, छेउ भित्ता दुइटै चिप्लो छ भने जङ्गल है त। साथीहरू, मेरो आइडिया जङ्गलतिर उदाउने, चट्ट ठाडो झारिदिने, अर्को रोड हामी सिधै भेट्न सक्छौँ, होइन त? बाटो भिरतिर म त नजाने लै म त नजाने लेखकोमा हामी म त नजाने म त नजाने। आमा, चिप्लो बाटो त फेरि बिचै बिचले छ साथीहरूले पनि बबालै हो नि। ल है, ल अब चाहिँ हाम्रो गाउँ छिरियो, हाम्रो घरभन्दा माथिल्लो रोड हो यो चाहिँ। म चाहिँ बाइक उतै छोडेको छु होला लगभग, कि मम्मीलाई फोन गरेर थाहा हुन्छ। मम्मी के भन्नुहुन्छ फेरि आज म पर पनि जानु छ हो, सुन्दै जानु छ। हो रहेछ, खाडे माले हो र, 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 हो र। ल। ल है त मित्रहरू, अब म चाहिँ यहीँ मेरो बाइक छाडेर अब यहाँबाट फुरुरु घरतिर लाग्छु। यस्तो अवस्थामा आएको थिएँ है, बेहोस अवस्थामा आइपुग्यो यार, बाइक चिप्लेर अनि कुदाइपुग्यो। अब यहाँबाट चाहिँ फेरि म यताउता गाउँतिर लाग्छु है त। ल, अब फेरि हामी अर्को भिडियो भेट्नेछौँ। यो भिडियो चाहिँ मैले चाहिँ खासै बनाउने पनि मन थिएन, तर बनाउनु अनि नबनाउनु पनि पऱ्यो भनेर मैले चाहिँ माथिबाट नबनाएको। फेरि यहाँ तल आइपुग्दा बनाउनु म चलेर बनाइदिएको, सबैले हेरेर इन्जोय लिनु होला। हस्, धन्यवाद। Thank you guys.